प्यालेस्टाइनको लडाकु समूह हमासले हिजो अर्थात् 13 अगस्टमा 20 जीवित बन्धक रिहा गर्यो। 7 अक्टोबर 2023मा इजरायलबाट अपहरणमा परेका सबै जीवित बन्धकलाई रेड क्रस मार्फत परिवारको जिम्मा लगाइएको छ। हमासले अपहरण गरेका नेपाली युवक विपिन जोशी पनि जीवित रिहा हुने आशा नेपालमा गरिएको थियो। दुर्भाग्यवश उनी बाँचेर फर्किनेहरूमा परेनन्। तर विपिन र उनी जस्ता बन्धकलाई हमासले कहाँ कुन अवस्थामा राखेको थियो भन्ने विवरणहरू आउन थालेका छन्। जीवित फर्केकाहरूले आफ्नो परिवार मार्फत इजरायली मिडियामा ती कठोर दिनहरूबारे बताएका छन्। रिपोर्टहरू अनुसार उनीहरूलाई बाहिरी संसारबाट पूर्ण रूपमा अलग गरिएको थियो। लामो समयसम्म भोकले छटपटिँदै उनीहरूले बिताउनु परेको थियो। गाजामा रहँदा कठोर यातना पनि भोग्नु परेको थियो। युद्धविराम सम्झौतापछि बाँचेर फर्किन सफल भएकाहरूमा कोही वास्तविक सैनिक थिए भने कोही हमासले सैनिक ठानेका सामान्य नागरिकहरू थिए। यसअघि मुक्त गरिएका बन्धकको तुलनामा उनीहरूले झन कठोर परिस्थितिको सामना गर्नु परेको थियो। इजरायली मिडिया च्यानल 12को रिपोर्ट अनुसार मुक्त गरिएका बन्धक अभिनातन ओरलाई 2 वर्षभन्दा बढी समयसम्म एक्लै राखिएको थियो। यसलाई सबैभन्दा गम्भीर एकान्तवासका घटनामध्ये एक मानिएको छ। सोमबार रिहा हुनुअघिसम्म उनले अरू कुनै बन्धकलाई देख्न वा भेट्न पाएका थिएनन्। उनलाई युद्धको अधिकांश समय कठोर परिस्थितिमा राखिएको थियो। गाजाको केन्द्रीय क्षेत्रमा बन्धक बनेर बसेका ओरलाई लामो समयसम्म खाना दिइएको थिएन। प्रारम्भिक चिकित्सकीय परीक्षणले उनको शरीरको तौल करिब 30 देखि 40% सम्म घटेको पाइएको छ। जो रिपोर्ट टाइम्स अफ इजरायलले सार्वजनिक गरेको छ। आफ्नो देशमा पाइला टेक्न पाएपछि उनले सबैभन्दा पहिला पूर्व बन्धक समेत रहेकी आफ्नी प्रेमिका नोआ अजामानीसँग केही समय एक्लै बिताउने चाहना व्यक्त गरेका थिए। उनीहरूले 2 वर्षपछि पहिलोपल्ट सँगै सिगरेट पिएको क्षणको सम्झना गरे। 7 अक्टोबर 2023मा हमासले नोभा सङ्गीत महोत्सवबाट यो प्रेम जोडीलाई अपहरण गरेको भिडियो सार्वजनिक गरेको थियो। यो त्यस दिनको सबैभन्दा बढी चर्चित भिडियोमध्ये एक थियो। च्यानल 12का अनुसार बन्दी हुँदा ओरलाई इजरायलमा भएका घटनाक्रमहरू निकै कम मात्रै जानकारी हुन्थ्यो। सोमबार बिहान प्रेमिका अजमानीसँग पुनर्मिलन हुँदा मात्र उनले अर्जमानी, आन्द्रे कोजलोभ, अल्मोग मेयर र सलोमी जीवलाई मुक्त पार्ने इजरायली सेनाको उद्धार अभियानबारे थाहा पाएका थिए। रिपोर्ट अनुसार जुन 2024को उद्धार अभियानपछि हमासले अधिकांश बन्धकहरूलाई सुरुङहरूमा सारेको थियो। उनीहरूलाई सञ्चार माध्यमसँग अत्यन्त सीमित पहुँच मात्र थियो। मुक्त गरिएका बन्धक एल्काना बोहबोटले आफ्नो अधिकांश समय सुरुङभित्र जन्जिरले बाँधिएर बिताएका थिए। त्यहाँ रहँदा उनले समय र स्थानको सबै अनुभूति गुमाएका थिए। अर्थात् न उनलाई मिति के हो थाहा थियो, न कहाँ छु भन्ने कुरा थाहा थियो। उनका लागि यो अत्यन्तै कठिन र नारकीय क्षण थियो। इजरायली मिडियामा उनले बताएअनुसार यस्तो कठिन क्षणमा उनी आफ्नो विवाहको दिन सम्झिन्थे। यसबीचमा एक दिन उनको म्यारिज एनिभर्सरी अर्थात् विवाह वार्षिक उत्सव आयो। यो दिन चाहिँ मलाई नुहाउन दिनुहोस् भनेर हमास लडाकुसँग उनले अनुमति मागे। सुरुमा अपहरणकर्ताले उनको अनुरोधलाई अस्वीकार गर्यो, तर पछि फेरि नुहाउन अनुमति दिएर जन्जिर खोलिदियो। च्यानल 12को रिपोर्ट अनुसार बोहबोटले आफ्नो परिवारका सदस्यहरूले आफ्नो रिहाईका लागि गरेको अपिल र तेल अभिभको होस्टेज स्क्वायरमा सहभागी भएका र्यालीहरू समाचारमा देखेका थिए। यसैगरी अपहरण गरिएका दाजुभाइ गाली र जीव बर्मानलाई पनि छुट्टा छुट्टै राखिएको थियो। यी ट्विन्स थिए। कैद अवधिभर उनीहरू पूर्ण रूपमा बाहिरी संसारसँग अलग गरिएका थिए। उनीहरू एउटै क्षेत्रमा बन्दी बनाएर राखिएका भए पनि सोमबार मुक्त हुँदा आफूहरूको फेरि भेट हुने कुरा उनीहरूलाई पहिले थाहा थिएन। दुवै दाजुभाइले कहिलेकाहीँ खानाको गम्भीर अभाव झेलेको अनुभव सुनाएका छन्। उनीहरूलाई कहिले लामो समयसम्म खाना दिइँदैन थियो भने कहिले तुलनात्मक रूपमा बढी खाना दिइन्थ्यो। रिपोर्टले यो पनि उल्लेख गरेको छ कि उनीहरूसँग केही अपहरणकर्ताले हिब्रू भाषामा कुरा गर्थे। हिब्रू भाषा इजरायलको मातृभाषा हो। रिपोर्ट अनुसार कैदमा रहँदा दाजुभाइले आफ्नो नजिकै इजरायली सेनाको गतिविधि अर्थात् आइडिएफको अपरेसनबारे पनि सुनेका थिए। इजरायल हायोम दैनिकलाई एक अज्ञात बन्धकको नातेदारले बताएअनुसार लडाकुहरूले बन्धकहरूको टाउकोमा हतियार राखेर धम्की दिन्थे।
उनीहरूको व्यवहार प्रचार भिडियोका लागि फिल्मिङको क्रममा मन परेन भने वा पूर्ण रूपमा सहयोग गर्न अस्वीकार गरे भने उनीहरूलाई सजाय दिइने धम्की दिइन्थ्यो। अपहरणकारीसँग कहिलेकाहीँ बन्धकले सहअस्तित्वका पलहरू पनि सुनाएका छन्, जस्तै हमास लडाकुले तास खेल्दा अतिरिक्त खेलाडी चाहियो भने उनीहरूले बन्धकहरूलाई खेलमा सहभागी गराउँथे। अनाथ एनग्रेस्टले सोमबार साँझ च्यानल 12लाई बताएअनुसार उनका छोरा मातान एनग्रेस्टले सुरुवाती महिनाहरूमा विशेष गरी अत्यन्तै गम्भीर यातना भोगेका थिए, किनभने उनी सैनिक थिए। स्वदेश फर्केपछि उनका छोराले कैदका केही साना विवरणहरू मात्र सुनाएका छन्। यी सैनिकलाई हमासले लामो समय एक्लै राखेको थियो। उनलाई विशेष पहरामा राखिएको थियो। उनले आफूलाई अपहरणमा राख्नेहरूसँग सम्झौता गर्न अस्वीकार गरेका परिवारले जनाएको छ। एङ्ग्रेस्टका अनुसार सुरुङहरूमा राखिएका बेला मातानलाई उनका अपहरणकर्ताले समाचार निकै कम मात्र देखाएका थिए। बाँकी समयमा उनले गम्भीर मानसिक युद्ध भोग्नु परेको थियो। उनलाई सुनाइन्थ्यो, इजरायलीहरूले तिमीलाई बिर्सिसके, उनीहरूले तिमीलाई छोडिसके, हमासले इजरायल कब्जा गर्ने योजना बनाएको छ, हमासले अर्को अक्टोबर 7 को योजना बनाइरहेको छ, आदि इत्यादि। यस्तो सुनेर मातानलाई झन तनाव हुन्थ्यो। मातान लगायत बन्धकले आइडिएफको बमबारी सम्झिरहेका थिए। विमानहरू टाउको माथिबाट उडिरहेका थिए। भित्ताहरू छेउछाउ बम खसिरहेका थिए। सतहमा आउन र बच्ने प्रयासमा धेरैपल्ट उनीहरूले आफूलाई धुलो र भग्नावशेषको बीचमा फेला पारेका थिए। धेरै जटिल परिस्थितिहरू थिए। एङ्ग्रेस्टलाई 4 महिना यता अधिकांश समय सानो अँध्यारो सुरुङमा राखिएको थियो। त्यसपछि मात्र अचानक उनलाई धेरै खाना दिन थालियो। उनकी आमाका अनुसार मातानले अपहरणका धेरै विवरणहरू सम्झिन सकेका छैनन्, तर पहिलाको लडाइँ सम्झन्छन् जहाँ उनका साथीहरू मारिएका थिए। उनी आगोको झल्को सम्झन्छन्। उनका हात जलेका थिए। उनी बेहोस भएका थिए। उनले अपहरणका दौरान शारीरिक दुर्व्यवहार भोगेको पनि सम्झिएका छन्। उनका अपहरणकर्ताले उनलाई होलोकास्टबाट बचेका तिम्रा आमातिरका हजुरबुवा र हजुरआमा मरिसके भनेर ढाँटेका थिए। गाजाबाट फर्केपछि ती अझै जीवित रहेको थाहा पाएपछि मतान निकै खुसी भएका छन्। इजरायली नागरिक इलान गिल्बोआ दालोलका छोरा गाई सोमबार रिहा भएका छन्। उनले कान सार्वजनिक प्रसारकलाई बताएअनुसार उनलाई 1 महिना अघिसम्म एबियतार डेभिडसँगै सुरुङमा राखिएको थियो। त्यसपछि उनलाई गाजाभर गाडीमा घुमाइयो। फर्काएर उनलाई गाजा सिटीको सुरुङमा अलोन ओहलसँग राखियो। गिलबोआ दालालले बताएअनुसार गएको महिनामा गाईलाई जबरजस्ती खुवाइएको थियो, किनकि उनले खाना खान मानेका थिएनन्। एक भिडियोमा दुब्ला डेभिडलाई सुरुङमा आफ्नो शवको चियान खन्न बाध्य पारिएको देखाइएपछि अन्तर्राष्ट्रिय स्तरमा आलोचना भएको थियो। सोमबार मुक्त भएका ओमरी मिरानलाई पनि गाजामा 23 विभिन्न स्थानमा राखिएको थियो, कहिले जमिनमाथि त कहिले सुरुङहरूमा। उनका दाजु नादाबले भनेका छन्, कहिलेकाहीँ उनले आफ्ना अपहरणकर्ताहरूका लागि खाना पकाउँथे र उनीहरूलाई उनको खाना पकाउने शैली मन पर्थ्यो। उनलाई ठिकठाक मिति र दिनको अनुमान थियो। उनले कैदमा बिताएका दिनहरूको सङ्ख्या पनि ठ्याक्कै थाहा पाएका थिए। अधिकांश समय उनीहरू आफ्ना अपहरणकर्तासँग तास खेलेर बिताउँथे। कानका अनुसार मुक्त गरिएका बन्धक मातान झाङ्गाउकरलाई केही बन्धकसँगै राखिएको थियो। अमेरिकी इजरायली बन्धक एडान अलेक्जान्डरको मे महिनामा रिहाई भएपछि उनी एक्लै राखिएका थिए। रिपोर्ट अनुसार कैदमा रहँदा उनले वरिष्ठ हमास नेताहरूलाई भेटेका थिए। नेपालका विपिन जोशीलाई पनि हमासले बन्धक बनाएको थियो, तर उनी जीवित नरहेको जानकारी हमासले इजरायली पक्षलाई र इजरायलले विपिनको परिवारलाई गराइसकेको छन्। इजरायली मिडियामा आएका समाचार हेर्ने हो भने विपिनको अवस्था मे महिनादेखि नै अज्ञात थियो। टाइम्स अफ इजरायलले आफ्नो एक रिपोर्टमा लेखेको छ, मृतक बन्धक 28 जना पुग्नुले ती दुई बन्धकको पनि मृत्यु भएको सङ्केत गर्छ, जसको जीवनप्रति इजरायलले पहिले गम्भीर चिन्ता व्यक्त गरेको थियो तर मृत घोषणा गरेको थिएन। फर्केर हेर्दा मे महिनामा इजरायलले 3 बन्धकको जीवनप्रति चिन्ता व्यक्त गरेको थियो, जसमा नेपालका विपिन जोशी, इजरायली सैनिक तमिर निम्रोदी र थाइल्यान्डका नागरिक पिन्टा नातापोङ थिए। जुनमा नातापोङको शव गाजाबाट फेला परेको थियो। विपिनको निधन कहिले कसरी भयो भन्ने विषयमा अहिलेसम्म जानकारी आएको छैन। इजरायलले हमासले पठाएका 4वटा शवको फरेन्सिक जाँच गरिरहेको छ। तीमध्ये एउटा शव विपिनको भएको टाइम्स अफ इजरायलको रिपोर्टमा उल्लेख छ।
तर फरेन्सिक जाँच पछाडि मात्रै यसबारे क्लियर कुरा आउनेछ।